हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म हाम्रो मयङ डाँडाको गोठ जाँदैछु, भेडाहरू आएछ अनि हिजो लिएर बाँधिरहेको छु। म चाहिँ पुऱ्याउनु पनि जाँदैछु, के कस्तो रहन्छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ पुऱ्याएर फर्किहाल्नेछु। मसँग विजय पनि जाँदैछ। आज चाहिँ हामी दुईजना जाने हो अनि फेरि फर्किनेछौँ, हेर्दै गर्नु होला। हिँड्दै गरेको केटा भारी बोकेर माथिसम्म।
हो, म भारी माथि पनि लाउनु पर्छ नि त, मेरो त झोलामा लाउनु पर्यो भने क्या।
कुखुरा चाहिँ कसरी लाने?
कुखुरा हातबाट।
त्यहाँ छ पर खोरमा एउटा सब झोला बोक्न, नेटको यता नेटको झोलामा लगाएर बोक्नु।
यसले एक्लै नपुऱ्याइ मारी पठाउँछ।
त्यो पोथी कताको अन्डा बिक्रिने भयो। ल
मेरो डोको छ नि त।
अप्ठ्यारो हुन्छ भेडा भिडियो गर्दै त्यो झुन्डाउनु नि माथिको आलु लग। यहाँ छ यो भेडा चाहिँ साथीहरू, हाम्रो भेडाहरू तिनवटा आएको छ। आइज कडाकडी हो। मैले चाहिँ रोड निकालिसकेँ भेडाहरू साथीहरू। मैले चाहिँ भेडाहरू झट्टिल घरमा लिपिरहेको छु साथीहरू। अझै म गोठ चाहिँ धेरै समयपछि निक्लिँदैछु है। अस्ति भाइले भेडा किनेदेखि धेरै बसिएन, 4-5 दिन 8-9 दिन बसियो, त्यस पछाडि गाउँ झरेको। अनि आज फेरि मौका मिलेर जाँदैछु। परदेखि आलुहरू लगिदिनु पर्छ हाम्रो गोठालेहरूलाई है। म नि गोठाले चाहिँ गोठाले हो, तर मभन्दा अरूहरू धेरै राम्रो गोठालेहरू हुनुहुन्छ नि त। उहाँहरू चाहिँ भेडा सेडाहरू पनि हेर्नुहुन्छ, म चाहिँ अब छ भन्ने मात्रै खालको टाइपको मान्छे। अब चाहिँ हामी लाग्यो साथीहरू उकालो। भरे त्यो झोलाले त मर्छ झोला हो विजय काँध खाएर।
म मर्ने होला।
लाउनु छैन, सलहरू बोक्नु होइन, भरे नामले लाउनु। ए मेरा दोस्त विजय भतिज, इधर ल्याऊ न भेरो, इधर इधर। ल हिँड्नु त। विजय र मैले माथि लिपेछ है भेडा।
केटा केटा हो, के गर्छ तिमीहरू त्यस्तै हो।
हेट उकालो हिँड्नु गाह्रो छ हौ साथीहरू, होइन विजय? हामी चाहिँ अहिले डढेली छिर्न लाग्यो साथीहरू। अब चाहिँ हामी निकै नै लेक आइपुगिसकेको छ है साथीहरू। अघि जति गर्मी भएको छैन, कुहिरोहरू पनि लागिरहेछ है।
चाहिँ केटा पुगे जत्तिकै हो।
पुग्यो अब त।
अहिले चाहिँ हामीले डढेली र हात्ती मारेको बिच जङ्गलमा ल्याइपुऱ्याइसकेको छौँ साथीहरू। विजय दाजु, उमेश दाजु, भेडाले भेडाले पाहाडले पाहाडले पाहाडले। यो चाहिँ हात्ती मारे वन भन्छ कि हात्ती मारे चौर। पहिला हाम्रो बाजीले, बाजे पर्ने बाजे बराजुले हात्ती मारेछ अरे कि, त्यही भएर हात्ती मारे अरे कि।
गाउँमा
ए धन्न बुढोसँग थिएछ अरे मात्रै, अरे नथिएको थिएन भए त।
कहिले कति दिएको भन्छ सुन्दा पनि।
निकाल्दैन त्यो घाँस। सयमा अब चाहिँ 25% जति छ है बाटो चाहिँ साथीहरू। भैया भैया भैया। ल साथीहरू, गोकुले सिकाइयो है हामीले चाहिँ एउटा, तर के गर्ने छैन रहेछ कुहिरोले केही देखेको। ल हामी चाहिँ तरुलबारीको गोठ आइपुगिरहेको साथीहरू, तरुलबारी गलेर आइरहन्। गाह्रो छ है साथीहरू, गाह्रो छ गोठ पुग्नलाई। अझै 15-20 मिनट जति लाग्छ हामीलाई चाहिँ। सोमहाङ मन्जिताहरूको गोठ हुँदै उँभो।
उता
ए बर्खे त कहिले ढलेछ नि, कहिले ढलेछ,
ब्राङ गरेको थिएँ।
सुति गएछ नि।
लगभग हामी चाहिँ अब डाँडा छिरेको सङ्केत जनाउँछ अरे, डाँडा छिर्न लाग्यौँ।
तिनीहरू यस्तो यस्तो बानी छ, हेर्न आएको कहाँ चिम्ला केटो हेर्न। ए केटो त यो रहेछ। कति बजी आइपुगेछ हामी यहाँ?
भेडाहरू चाहिँ यहाँ लिएर बाँधेको छौँ। म जिताएर पनि गुटमा रहेन रहेछ। जाउँ हाम्रो गुट आएर गरौँ, आइज है छोपेर।
कुखुरा
हाम्रो गुटको अवस्था कस्तो छ हेर्नु पर्यो। म चाहिँ जाँदैछु। ठुङ छ धेरै समयपछि भन्दा धेरै समय भन्दा पनि कति 10, 12, 15 दिन भयो होला यहाँकोमा चाहिँ। यहाँ 12-15 दिन पछाडि आएको म चाहिँ है। हरियाली गजब छैन है, गजब।
फुल पनि फुल्नु थालिसक्यो अब त। अझ ठुल्ठुलो फुल फुल्नु नि है, मजा हुन्छ त।
फुलै फुलको बगैँचामा मेरी माया। के अरे के हुन रे?
अझै होइन ठुल्ठुलो यस्तो खालको फुल फुल्नु चाहिँ दामी हुन्छ कि बाटो बाटोमा।
हुन्थ्यो होला नि, अब के गर्नु छैन। हाम्रो गुट चाहिँ खुल्ला छन्, मान्छे छैन जस्तो छ।
गइसकेको छ, दुईवटा अघि धारेर गइसकेको छ। चिया पनि खाँदैछ कि के केटोले,
मान्छे छैन।
के खुल्ला त पाएको त केटा केटाहरूले। ओ सार्कीको अमीको ज्वाइँ सन्चै छस्? सार्कीको अमीको ज्वाइँ त एक्लै गोठमा यहाँ।
के छ गुबारे? कसो कि हेर्ले रहेछ? किन
धुनुलेको पानी
बनाउनु पानी गुट त आगो नफुकेर उबार्नै छैन त नि, फुक्नु पर्दैन आगो। के गरे के गरे भाइ, के गरे भाइ?
यता जा भने यता जानुपर्छ असिमे, उता जा भने भन्दैछ।
हामी गोठबाट यता आइसक्यौँ साथीहरू।
मालिङ हेर्नु है।
कसको भारी हो?
म पनि
कहाँदेखि लिएको?
तल जङ्गलदेखि
को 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 को
भेडा खेद्दै म बोके मेने पालै बेसी बोकेको के फुट्नु
मेरो झुन्डा न मलाई लगाइदिन।
नै असिमीको ढुन्डा त अन्धायो त
सबै को अन्त त्यो अस्ति नै रमन हेरेर आयो त।
किन
त्यो आएपछि पाडा छोडेको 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 घरिघरि ख्याल गर्ने दिलपामा बसेर पानी 2-3 रात
बाजे माथि
गोठ चाहिँ यहाँ बढेर ठुलो भइसकेको रहेछ साथीहरू।
I like
ओ I like.
Vijay, I like कतादेखि आउँदैछ अरे।
यो चाहिँ गोठ खतरा बनिसकेको रहेछ साथीहरू। एकछिन पछि भित्र चाहिँ अँधेरो रहेछ, भिडियो पनि गरिएन। अनि हामी चाहिँ केटाहरूले भेडा सेडा पुऱ्यायो। म चाहिँ यहाँ एक दुईवटा ढुङ्गा पनि बोक्नु सक्छ भाइ, त्यहाँदेखि भिडियो गरिनँ। अब चाहिँ फर्किँदैछौँ, रात पनि पऱ्यो आजलाई। हे साथीहरू, रात पनि पऱ्यो, फर्किँदैछौँ हामी चाहिँ अब घर। आज चाहिँ असिम पनि झर्नु चाहिँ झर्छ, आज चाहिँ भोलि निक्लिन्छ। के यसको
के गर्ने केटा?
त पनि झर्ने भैँसी लिएर आएँ सर घर झर्नु भनेको
दिउँसो जाँदाखेरि चाहिँ यस्तो हो के, बोलाएको मैले नसुनेको हो के हो पुता।
हो।
भैँसी चाहिँ कहाँ थियो?
भैँसी तल अधिराजेको ऊ थिएछ।
तल अति गोठमा मस्त सुतिरहेको थियो है, मुदुमको बाटो बाटो बाटै बाटो खोइ खोइ भन्दै दिँदैथ्यो।
अब फेरि यहाँ अब भैँसी यो काम आइपुग्नु पर्ने त, कहाँ उतो गएर कहाँ यता आऊ यता भन्थ्यो यसमा। यहाँ अब 11 बज्नु लागेको थियो, यहाँ काममा आइपुग्नु पर्ने फेरि।
के गर्छ हौ, नुनहरू दिँदैन भनेको त।
साथीहरू हामी चाहिँ घर झर्दैछौँ, रात पर्न लाग्यो। आजलाई चाहिँ भिडियो यति नै। नेक्स्ट भिडियो घर पुगेर भोलितिर लिएर नै आउनेछु। मेरो भिडियो हेर्दै गर्नुहोला।
नुनहरू दे, नुनहरू दे केटाले।
मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस् त, नमस्ते, बाई बाई।